नेपालको चिकित्सा शिक्षा संसारमा विश्वसनीय बन्दै गएको कुरामा हामीले गर्व गर्नुपर्छ। हाम्रो नजिकका देशहरू मात्रै होइन, समुद्र पारीका देशहरूमा पनि नेपालको चिकित्सकीय अर्थात् स्वास्थ्य जनशक्ति विश्वसनीय बन्दै गएको छ। यसले हाम्रो चिकित्सकीय पढाइलाई मर्यादित, गुणस्तरीय र व्यवस्थित भएको पुष्टि गर्दछ। आज हामी कहाँ पढेर बाहिर जानेहरूलाई विश्वले बोलाइरहेको छ र अन्यत्रबाट पढ्न आउनका लागि पनि नेपालमा त्यो खालको नीति बनाइदिनका निम्ति भनिराखिएको स्थिति छ। त्यसैले नेपालको चिकित्सा शिक्षा, स्वास्थ्य शिक्षा विश्वसनीय हुँदै गर्दा त्यो उत्पादन गर्ने संस्थाहरू विश्वसनीय भएको मान्न सकिन्छ। आजभन्दा 5 वर्ष अगाडि चिकित्सा शिक्षा राष्ट्रिय प्रतिष्ठान यो अवस्थामा जनशक्ति उत्पादन गर्ने स्थितिमा थिएन, तर हरेक वर्ष प्रतिष्ठानले जनशक्ति उत्पादन गर्ने प्रक्रियामा सङ्ख्या थप्दै लगेको छ। यसले हाम्रो राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने सँगसँगै हाम्रो जनशक्तिलाई क्षमतावान बनाउने प्रक्रियामा ठुलो योगदान गरेको छ भन्ने हामीलाई लागेको छ। खास गरी यो जनशक्ति विशिष्टकृत क्षमता भएको जनशक्ति हो। यसले जुन क्षमता राख्दछ त्यो अरू क्षेत्रका जनशक्तिले राख्न सक्ने स्थिति हुँदैन र यो समाजमा, देशमा जति आवश्यक छ यस अर्थमा यो जनशक्ति विशिष्टकृत क्षमता भएको, समाजलाई बढी योगदान गर्न सक्ने, मानिसहरूको दुःख पीडामा मलम लगाउन सक्ने जनशक्ति हो। त्यसैले हामीले यो जनशक्ति बढ्दै गएको, थपिँदै गएको कुराबाट अब समाजका दुःखहरू, पीडाहरू घट्नेछ भनेर विश्वास राख्न सक्ने स्थिति हुनुपर्छ। यो सबैभन्दा अब्बल भएको कारणले यो डिग्री प्राप्त भएको, डेडिकेसन भएको कारणले यो डिग्री प्राप्त भएको, लगाव भएको कारणले यो डिग्री प्राप्त भएको। यसमा तपाईँको मेहनत, तपाईँको अभिभावकको सहयोग र देशले बनाएको वातावरण सबैको सम्मिश्रणले यो परिणाम प्राप्त भएको हो। त्यसैले यो सन्दर्भबाट हामीले आज गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले एमडी एमएसको सङ्ख्या न्याम्समा मात्रै यो वर्ष 122 जना थपेका छौँ। पहिलेको 128मा 122 थपिएर हरेक वर्ष न्याम्सले मात्रै 250 जनालाई एमडी एमएस पढाउने स्वीकृत दिने व्यवस्था गरेको छ। अरू फ्याकल्टीहरूमा, अरू तहहरूमा पनि हामीले यो सङ्ख्या निरन्तर बढाउँदै लाने गरी प्रयत्न गरिरहेका छौँ। खास गरी नेपालमा स्वास्थ्यसँग गुणस्तरीयता जोडिन्छ। गुणस्तरीयता चिकित्सकले, स्वास्थ्यकर्मीले गर्ने व्यवहारसँग चाहिँ जोडिन्छ नै। कसरी व्यवहार गर्नुहुन्छ भनिन्छ नि, डाक्टरको व्यवहारबाट, नर्सको व्यवहारबाट आधा रोग निको हुन्छ। त्यसैले व्यवहार गर्ने सन्दर्भमा गुणस्तरीयता हुन्छ। ल्याब टेस्ट गर्ने सन्दर्भमा गुणस्तरीयता भनेर जोडिनु पर्ने स्थिति हुनु हुँदैन। ल्याब टेस्ट गुणस्तरीय मात्रै हुन्छ। औषधिमा गुणस्तरीयता जोडिनु पर्ने स्थिति हुनु हुँदैन। औषधि गुणस्तरीय मात्रै हुन्छ। गुणस्तरहीन औषधि भनेको के? त्यस हुनाले व्यवहार गर्ने सन्दर्भमा तपाईले कसरी व्यवहार गर्नुभएको छ, तपाईको क्षमता त्योसँग पनि जोडिन्छ जस्तो मलाई लाग्छ। गुणस्तरीयता त्यहाँनिर हुन्छ जस्तो मलाई लाग्छ। एकदमै पीडा बोकिरहेको मानिस तपाईसँग आयो, तपाईको व्यवहारले चिडिने होइन, तपाईको व्यवहारले उसको पीडा घट्ने स्थिति हुनुपर्छ। तपाई अभिन्न ढङ्गबाट बिरामीसँग ठोकिने पात्र हुनुहुन्छ। त्यसैले तपाईले औपचारिक रूपमा प्राप्त गरेको डिग्री पछाडि तपाईले गर्ने व्यवहार, तपाई सक्रिय कार्यक्षेत्रमा सक्रिय हुने समय र तपाईको समर्पण योगदान महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यो सबै कुरालाई सँगसँगै हेक्का राखेर अगाडि बढिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो देशमा एउटा प्रमुख चुनौतीको रूपमा नेपाललाई चाहिने स्वास्थ्य जनशक्ति हरेक वर्ष उत्पादन भइरहेको छ। मिडियाहरूमा आएको जस्तै 2700 उत्पादन हुने 2300 बाहिर जाने अवस्था चाहिँ होइन, तर 1500 भन्दा माथि बाहिर जाने स्थिति चाहिँ बनेको छ। अलि नमिठो लाग्न सक्छ, राज्यले नै पढाउँछ, राज्यले नै योग्य बनाउँछ, तर बाहिर जान एकदमै धेरै रुचाइएको, चाहेको स्थिति जस्तो देखिन्छ। त्यसमा राज्यका नीतिहरू दोषी छैनन् भन्ने होइन, हाम्रो परिस्थिति दोषी छैन भन्ने होइन, तर नीति र परिस्थिति पनि हामी सबै लागेर सुधार गर्ने हो। यो मेरो देश हो, मैले मेरो देशलाई योगदान गर्न सक्नुपर्छ भन्ने मान्यताको आधारमा देशभित्रै बस्ने र यही योगदान गर्ने स्थिति कसरी बन्न सक्छ? नीतिगत परिवर्तनका निम्ति हामी यहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ। सक्ने अरू थप व्यवस्था गर्नका निम्ति हामी यहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ। जुनसुकै देशमा भिजा एप्लाई गर्नुभयो भने पनि यहाँहरूले प्राप्त गर्नुहुन्छ, किनकि तपाईँ जस्तो योग्य र दक्ष जनशक्ति संसारमा सबैतिर आवश्यक परेको छ। हाम्रो करेन्सीको भ्यालु कम भएको कारणले तुलनात्मक हिसाबबाट तलब 10 गुणा बढी हुन सक्छ। सुशासनका पक्षहरूमा तुलनात्मक हिसाबबाट सुरक्षित हुने स्थिति पनि हुन सक्छ। तर यी सबै कुरा सुधार्ने मेरो जिम्मेवारी हो भन्ने सम्झेर यी सबै क्षेत्रमा काम गर्ने गरी तपाईले देशभित्रै बस्ने अठोट बोक्नुपर्छ भन्ने मलाई लाग्छ। जिम्मेवारीको हैसियतले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जनशक्ति उत्पादित छ, तर अस्पताललाई आवश्यकता पर्ने जनशक्ति उपलब्ध हुन सकेको छैन। उपत्यकाभित्र निर्वाह हुने स्थिति छ, उपत्यका बाहिर त कतिपय स्वास्थ्य संस्थाहरूमा शून्यताकै स्थिति छ। त्यस आधारमा म मेरो भूगोललाई चिन्न चाहन्छु, म मेरो भूगोलमा योगदान गर्न चाहन्छु भनेर यही देशको पनि उपत्यकाभन्दा बाहिर गएर सेवा गर्ने परिस्थिति अठोट यहाँहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा थुप्रै अप्ठ्याराहरू छन्। तपाईँको कार्यक्षेत्रमा तपाईँ सुरक्षित भएर काम गर्ने स्थिति छैन। तपाईँलाई धेरै ढङ्गको दबावहरू दिइने गरिन्छ। यो दबावमा गर्न सक्ने काम होइन। मैले कसैको रगत झिकेको हेर्न सक्दिनँ, तर म जस्तै मान्छेले रगत झिक्ने मात्रै होइन, अपरेसन गर्ने असाध्यै जोखिमपूर्ण काम तपाईँले गरिरहनुपर्छ। त्यसमा दबावपूर्ण ढङ्गबाट त्यो काम गर्न सकिँदैन। त्यसैले कानुनी व्यवस्था, काम गर्ने वातावरण बनाउनका निम्ति हामीले गर्न जरुरी छ। त्यसनै निम्ति हामीले केही कानुनी प्रबन्ध गर्ने गरी विषयहरूलाई अगाडि लगिरहेको अनुरोध पनि म गर्न चाहन्छु।
त्यसपछि तपाईको व्यक्तिगत उन्नयनमा यति वर्ष एमबीबीएस गरेर काम गरेपछि, यति वर्ष इन्टरमिडिएट नर्सिङ गरेर काम गरेपछि डिएमएमडी को पढाइ गर्न पाउनुपर्छ, किनकि तपाईँ योग्य हुँदा देशलाई फाइदा हुन्छ। तपाईँ जति क्षमतावान हुनुभयो देशलाई त्यति लाभ हुन्छ। तपाईँले जति धेरै पढ्नुभयो, जति धेरै टेक्निकहरू जान्नुभयो, देशलाई फाइदा हुन्छ। अस्पताल बनाएर मात्रै पुग्दैन, त्यहाँ उपचार गर्न सक्ने क्षमतावान डाक्टरको, नर्सको, स्वास्थ्यकर्मीको आवश्यकता पर्छ। त्यसैले यो जनशक्तिको उन्नयनको पक्षमा पनि हामी अझ बढी फराकिलो क्षेत्र बनाएर नीतिगत व्यवस्था गरेर आउन सक्नुपर्छ, त्यो पनि हामीले महसुस गरेका छौँ। राज्यको तहगत निर्धारण निजामती सरह हुने स्थिति छ। मेरो विचारमा तपाईलाई विशिष्ट क्षमता भएको जनशक्ति मानिसकेपछि तपाईको तहगत व्यवस्था पनि त्यही अनुसार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँलाई आवश्यक नै पर्ने गरी तलब दिन नसके पनि निर्वाह हुनेसम्मको तलब सुविधाको व्यवस्था गरिनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले भनेका छौँ कि हरेक वर्ष 5 वर्षसम्म 2500 को ओएनएम गरेर एकैचोटि 500 डाक्टर लोकसेवाबाट लिने, 700 नर्स लोकसेवाबाट लिने व्यवस्था गर्न खोजिरहेका छौँ। त्यसले बाहिर जानै पर्ने परिस्थितिलाई न्यूनीकरण गर्छ कि हामीले त्यो ढङ्गबाट विषयहरूलाई अगाडि लान खोजेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। खास गरी अस्पताल बनेको पनि नागरिकका लागि हो, मन्त्रालय बनेको पनि नागरिकका लागि हो, हामीले न्याम्स प्रतिष्ठान बनाएको पनि नागरिकका लागि हो। त्यसैले हामी सबैले नागरिकका निम्ति सहज हुने गरी कसरी परिस्थिति बनाउन सकिन्छ, अस्पतालमा नसक्नेलाई निशुल्क, सक्नेहरूबाट थोरै मात्रै शुल्क लिएर सबैको स्वास्थ्यमा सहज पहुँच हुने स्थिति कसरी निर्माण गर्न सकिन्छ, उपचार सेवाबाट कसैले पनि विमुख हुन नपर्ने स्थिति कसरी निर्माण गर्न सकिन्छ, हाम्रो प्रमुख उद्देश्य त्यो हो। त्यो उद्देश्य प्राप्तिका निम्ति स्वास्थ्य सेवा क्षेत्रमा रहेका सबै संरचनाहरूले सहकार्य गर्न जरुरी छ। कसै एक्लैले सुधार्छु भनेर सम्भव हुँदैन। त्यसैले सबै पक्षको सहकार्य भयो भने मात्रै यसलाई हामीले अगाडि बढाउन सक्ने स्थिति रहन्छ। आज नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च गर्दै गर्दा 55 रुपियाँ गोजीबाट झिकेर खर्च गर्नु परेको स्थिति छ। उपचार एकदमै महँगो छ, सामान्य मानिसको त्यसमा पहुँच पुग्दैन भनेर भनिराखिएको स्थिति छ। स्वास्थ्य क्षेत्रमा विकास नभएको होइन, व्यापक विकास भएको छ, तर पहुँच पुग्ने गरी विकास भएको छैन। पहुँच पुग्ने गरी विकास भएन भने त्यसलाई विकास मानिँदैन। त्यसैले हामीले स्वास्थ्य क्षेत्रमा पहुँच पुग्ने गरी विकास गर्नका निम्ति विद्यमान स्थितिलाई बदल्न सक्नुपर्छ। राज्यको लगानी 4% को हाराहारीमा हुँदै गर्दा यो कुनै पनि मापदण्डमा आधारित छैन, तर अवस्था कस्तो छ भने यही 4% पनि घट्ने हो कि भन्ने खतरा छ। त्यसैले राज्यले पूर्ण लगानीमा स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने स्थिति छैन भने नागरिक योगदानमा आधारित बिमा प्रणालीको विकास गरौँ। सक्नेले बिमामा कन्ट्रिब्युट गर्ने, योगदान गर्ने स्थिति निर्माण गरौँ। त्यस निम्ति स्वास्थ्य मन्त्रालयले एउटा प्रष्ट दृष्टिकोण सार्वजनिक गरेको छ। योगदान गर्न सक्नेहरूबाट योगदानका निम्ति अनुरोध गर्ने, योगदान गर्न नसक्नेहरूलाई बिमामा जोडेर बिमा मार्फत स्वास्थ्य सेवा उपलब्ध गराउने प्रणाली हामीले विकास गर्न खोजिरहेका छौँ। अहिलेको बिमा आम्दानी रहित बिमा हो। यसको नियमित आम्दानी हुने सुरक्षित कोषको व्यवस्था भएको छैन।
गएको बजेट भाषणमा 7.5 अरब विनियोजन गर्दै गर्दा त्यो मितिभन्दा अगाडि 16 अरब बकौता भइसकेको थियो। आर्थिक वर्षभरिको बकौता तिर्ने त परको कुरा, अघिल्लो वर्षको बकौता पनि तिर्न नपुग्ने गरी रकम विनियोजन भएको स्थिति छ। अघिल्लो वर्षको बकौता तिर्ने र यो वर्षको 12 महिना हरेक महिना 2 अरब खर्च हुन्छ, 12 दुना 24 अरब खर्च हुन्छ। अघिल्लो वर्षको 13 अरब बकौता समेत तिर्दा यो वर्ष 37 अरब विनियोजन गर्नुपर्ने स्थिति छ। मलाई लाग्छ त्यो सम्भव छैन। त्यसैले अब यसको विकल्प योगदानमा आधारित बिमा प्रणाली विकास गर्ने हो। मैले बिमासँग जोडिए भने मैले 3500 तिरे पुग्छ, तर मन्त्रीका हैसियतले मैले प्राप्त गरेको तलबबाट 2% दिने व्यवस्था गरियो भने मैले वर्षको 17,000 बुझाउनु पर्छ, त्यो म बुझाउन सक्छु। त्यसैले तलब खानुहुनेहरूबाट 2% योगदानको निम्ति आग्रह गरौँ। यो खुत्रुके जस्तो हो। मेरो छोरीले खुत्रुकेमा मेरै गोजीबाट पैसा झिकेर कहिलेकाहीँ हाल्ने गर्छिन्। यो बिमा भनेको पनि आफ्नै स्वास्थ्य उपचारका निम्ति बचत गर्ने प्रणाली हो। त्यसैले तलब खानेहरूबाट तलब मार्फत धेरै असर नपर्ने गरी थोरै योगदान लिने कोसिस गरौँ। राज्यको नियमभित्र बसेर व्यवसाय गर्नेहरूले थोरै कमाउनु भएको छ, उहाँहरूलाई आग्रह गरौँ, तपाईँले प्रिमियम तिर्दा वर्षको 15,000 तिरिदिनुहोस्, महिनामा 1300 तिरिदिनुहोस्। त्यसका निम्ति प्रगतिशील प्रिमियमको व्यवस्था गरौँ। त्यसपछि एउटा प्रिमियमको तह अहिलेको 3500 जस्तै निर्धारण गरौँ। यो तिनटै काम गर्न नसक्नेलाई राज्यले प्रिमियम तिरिदिएर बिमामा जोडिने स्थिति बनाऊँ। राज्यले आम्दानी गर्ने सबै क्षेत्रबाट असाध्यै न्यून 0.5% बिमामा योगदान पुग्ने स्थिति बनाऊँ। Petrol, diesel, gas, SIM card नागरिकले अत्यधिक प्रयोग गर्ने यस्ता चिजबिजहरूबाट थोरै बुढी गण्डकीमा योगदान गरे जस्तै अब त्यतातिर बन्द गरेर बिमामा योगदान पुग्ने स्थिति निर्माण गरौँ। स्वास्थ्य कर कोष बढाएर सम्पूर्ण रूपमा बिमा कोषमा लाने व्यवस्था गरौँ। यो कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने जुन व्यवस्था छ त्यसको आधा पैसा रकम सामाजिक गतिविधिमा खर्च गरौँ, आधा रकम बिमा कोषमा जाने व्यवस्था गरौँ। यो वातावरण प्रदूषण हुने, प्लास्टिक जन्य उत्पादन, जङ्क फुड अनि चिनीको मात्रा बढी भएको चिनीजन्य पदार्थमा सुगर ट्याक्स लगाउने व्यवस्था गरौँ। त्यसबाट प्राप्त हुने रकम बिमा कोषमा जाने स्थिति निर्माण गरौँ। यो सबै कुराले पनि पुगेन भने जनस्वास्थ्य चिट्ठा खोलौँ, त्यसबाट रकम जम्मा गरेर बिमा कोषमा जाने व्यवस्था गरौँ। अनि यो स्थानीय तहले चारवटा घर हुनेलाई पनि गरिब भनेर सिफारिस गरिदिन्छ। अब स्थानीय तहलाई पनि के भनौँ भने तपाईँले सिफारिस गरे बापत जति खर्च हुन्छ त्यसको 5% तपाईँले बेहोर्नुपर्छ भनेर उहाँहरूलाई पनि भनौँ। यसरी व्यवस्थित ढङ्गबाट नेपालमा बिमा प्रणाली विकास गर्न सकियो भने, 66 लाख घर परिवारलाई बिमामा आबद्ध गर्न सकियो भने, मृत्यु दर्ता हुँदा गर्न जाँदा बिमामा जोडिएको छ छैन हेर्ने, जन्म दर्ता गर्न जाँदा बिमामा जोडिएको छ छैन हेर्ने, पासपोर्ट नागरिकता निकाल्दा बिमामा जोडिएको छ छैन हेर्ने, एमबिबिएसको सर्टिफिकेट दिँदा पनि बिमामा जोडिएको छ छैन हेर्ने, नजोडिएको रहेछ भने कुनै पनि काम नहुने व्यवस्था गर्ने, नेपालका सबै नागरिकलाई बिमामा जोड्ने। त्यसो गरियो भने बिमाको सुरक्षित कोष निर्माण गर्न सकिन्छ। यदि त्यसो गरियो भने आजको 4% जुन स्वास्थ्यमा खर्च भएको छ त्यति पनि खर्च गर्न नपर्ने स्थिति बन्छ। सरकारी अस्पतालमा स्वास्थ्यकर्मी डाक्टर नर्सको तलब अस्पताल आफैले आम्दानी गरेर खुवाउन सक्ने स्थिति बन्छ। आम नागरिकको स्वास्थ्य क्षेत्रमा पहुँच हुने स्थिति बन्छ। त्यसमा फेक क्लेम, जसले उपचारै नगरिकन उपचार गरे भनेर हस्ताक्षर गर्यो उसलाई सिधै थुन्नुपर्छ। उपचारै नगराइकन उपचार गरे भनेर जसले क्लेम दाबी गरेर पैसा लियो त्यो अस्पतालको सम्बन्धन खारेज गर्नुपर्छ। यो ढङ्गबाट यसलाई हामीले व्यवस्थित गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। यो खास गरी एउटा कन्सेप्ट हो, यसमा नागरिक तहबाट समर्थनको आवश्यकता परेको छ।